मित्रहरू हो, नमस्कार, सेवा भन्न चाहेँ। म तपाईँहरूकै साथी ज्ञानु चामलिङ। सदा चाहिँ म राम्रै भिडियो लिएर आउने गर्छु र आज पनि एउटा भनौँ न जिन्दगीको पाटोमा के के चाहिँ भोग्नुपर्छ मान्छेले भन्ने खालको मैले भिडियो लिएर आएको छु। र यहाँनिर देखिरहनु भएको छ बाख्रा। यो बाख्रा मैले किन चाहिँ तपाईँहरूलाई देखाइरहेको छु भनेदेखि यो बाख्रा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा बाख्रा तपाईँको एकजना बुजुर्ग सिर्जना चोकको हाम्रो बुजुर्गहरूले एकजना उहाँ मात्रै हुनुहुन्छ। म मेरो छिमेकी नै पर्नुहुन्छ उहाँ। अनि यसरी बाख्रा उहाँले पालिराख्नुहुन्छ र हेर्नुहोस् बाख्राले उहाँलाई छोडेर कति धेरै आएको छ। म स्कुटीदेखि जाँदैछु उता। उहाँ बिचरा तल आउनुहुँदैछ होला मेरो ख्यालमा, जङ्गल लानुहुन्छ, जङ्गलदेखि आउनुहुन्छ। तर बाख्रा यति माथि आइसक्यो, तर उहाँ चाहिँ अहिलेसम्म बाख्रालाई खेद्नु नसकेर नै होला बिचरा एकदमै तल आउनुहुँदैछ उहाँ, एकदमै तल जस्तो लागेको छ मलाई। हो, मैले जो भने उहाँ तल आउनुहुँदैछ, उहाँ यसरी आउनुहुँदैछ। बिचरा बाख्रा कताको भनेर आउनुहुँदैछ। बाबै नमस्कार। ए तपाईँको बाख्रा उता पर उतापट्टि गयो बाबै?
उता गयो।
हजुर, यो बाटोदेखि उता गएको छ है सिधै। बिचरा बुढो मान्छे है, जङ्गल पुरा ल्याउनु भयो?
नानी।
ए सन्चै हुनुहुन्छ नि?
ल। जान्दैछु नि।
ए ल ल हजुर। अनि बाख्रा खेद्नु सक्नु छोड्नु भएको छ कि के हो? सक्नु हुँदैछ? ल हस् बाबै हजुर, ल आफ्नो ख्याल गर्नुहोस् है। हस् हस्। अहिले देख्नुभयो मित्रहरू, उहाँकै बाख्रा मैले जस्तो लाग्यो, किनभने मेरो छिमेकी उहाँले कुखुराहरू पनि धेरै पाल्नु भएको छ। सिर्जना चोक धरान 11 उहाँको घर चाहिँ। बिचरा उहाँ त्यति धेरै बुजुर्ग, त्यति धेरै उमेर गइसकेको छ बिचरा, र पनि 16-17वटा बाख्रा देखिहाल्नुभयो, मैले अगाडि तपाईँहरूलाई देखाएँ है। मान्छेको जिन्दगीमा के के पनि भोग्नुपर्ने होला यो धरतीमा आइसकेपछि है, छुट्टै यो संसारको दुखाइहरू पीडाहरू हुन्छ। हस् मित्रहरू, पृष्ठभूमि पृष्ठ भाग चाहिँ म फेरि तपाईँहरूलाई बाँकी भागहरू देखाउने छु। म पनि काममा जाँदै गर्दा उहाँलाई मैले उहाँको बाख्रा देखेर चाहिँ मैले यो सानो क्लिप बनाएँ। हस् नमस्कार सम्पूर्णलाई। ल मित्रहरू, यहाँ हाम्रो नवीन भाइ आउनुहुँदैछ र यो हाम्रो उदय टोलको भलिबल दुईवटा ग्राउन्ड चाहिँ एकदमै रमाइलो खालको यहाँ भइसकेको छ। र अब यहाँ मलाई साथीहरूले यसकै लागि नै केही रकम जम्मा गर्नुपर्ने छ दाइ भनेर चाहिँ मैले अलिकति चाहिँ अब गरेर आएको छु। दुई चारवटा सिमेन्ट होला होइन।
हजुर हजुर।
अब दुःख गरे मुताबिक मैले 13वटा सिमेन्ट दिन्छु भनेको थिएँ। अब 13वटा हुँदैन मेरोबाट, किनभने मैले यसमै धेरै के अरे ठाउँ कुद्नु पऱ्यो नि त।
ठिक छ ठिक छ ठिक छ ठिक छ, त्यो भइहाल्छ।
अब यता आएर ठिक छ भनिहाल्यो होइन। काम गऱ्यो भनेदेखि जे होस् कामको मैले फेरि त्यो मैले जति पनि टिकटबाट उठाएको मैले त्योबाट कमिसन लिन्छु भन्नु खोजेँ होइन। मैले चाहिँ 13बाट दिन्छु भनेको थिएँ, बनाइसकेको छ साथीहरूले, अब 13बाट पाउँदैन भन्नु खोजेँ मात्रै हो, अन्यथा नलिनु होला। र यो हाम्रो साथीहरूले यो ए होइन त्यही त होइन, त्यो मैले 13बाट दिन्छु भनेको थिएँ।
कहाँ यो त फेरि बाँकी हो नि सिमेन्ट। अनि मेकअप गर्नु पऱ्यो नि।
अब
बाँकी नलिएकोमा अब 30 बोरा लाग्यो होइन, अब यसो विचार गरेर चाहिँ नि सहयोग गर्नु होला।
नवीनजीले अब के अरे मलाई खासै पर्दैन भन्ने अब घोषणा गरिसकेको छ। अब फेरि अब अर्को शब्द ननिकाल होइन। लु अब यहाँ छ, यहाँ तल जाउँ न हामी। ल यो चाहिँ हाम्रो उदय टोलको भलिबल ग्राउन्ड बनाउँदै गरेको चाहिँ यहाँ हाम्रो बहिनी हुनुहुन्छ, अनि यता हाम्रो नवीनजी हुनुहुन्छ। नवीन भाइको मार्फतबाट नै मैले यो लिएर आएको। र हाम्रो ब्रिटिस भुपू र इन्डियन भुपू साथीहरू र मनका धनी हाम्रा साथीहरूले चाहिँ यहाँ तपाईँको यसरी सहयोग गर्नुभएको मैले यहाँ ल्याएर चाहिँ बुझाउँदैछु।
200 कि 500 है?
500।
हाम्रो
के अक्षरमा छैन।
कति साथीहरूले अक्षरमा मैले लेख्नु नभेटेर के आँखा देख्दिनँ नि त अलिक,
1000।
1000 होइन यो 500, यो 500 नै होला होइन?
त्यो भएर। हजुर
500। मैले त ठ्याक्कै तपाईँ
2000, 500, 500, 3000,
हजुर।
500।
3500, 4000, 4500, 5000, यो 100 हो, 5000 हो, 300 भयो, 800, 5000 भएको छ नि त उता,
100 हो र? 100 हो।
ए कुन तिमी
800, 6300, फेरि 500, 800, फेरि 500,
600, 6800,
7000,
7000,
7300, 7300, यो 500 ले गर्दा 7800 अनि त्यो 5-5 रुपियाँले कति भयो?
उता गएको थियो कि बाटोतिर लाखेल।
7800 भयो नि त।
अँ, त्यति
त्यहाँ यहाँ गर्नु त चेली, चेली यो गर्नु न।
5-5 रुपियाँ दिनुपर्छ हौ।
7800 यहाँ।
त्यो एक पैसा करप्सन हुँदैन साथी हो मेरोबाट चाहिँ। त्यो भएर मैले यो एउटा मेरो भरे ज्ञानु चामलिङ खोटाङ्गेमा हेरिहाल्नु होइन। त्यो आइसी होस् होला, यताबाट दिन्छु म, यता लाउनु। ल साथीहरू, राम्रो कामको लागि यसरी सहयोग गर्नुपर्छ। यहाँ हाम्रो भाइहरूले अब आउने पिँढीहरूले कमसेकम भलिबल चाहिँ तपाईँ चाहिँ लोप भइसकेको छ मधेसतिर, त्यसको लागि एकदमै आउने पिँढीहरूले भलिबल खेल्नेछन्। आज के अरे युट्युबमा पनि आउने भए त अलिक धेरै सहयोग गर्थेँ भन्ने मनमा पनि आएको होला हाम्रो साथीहरूलाई कतिलाई चाहिँ।
क्या मिलेको नि नलग्छौ कि बा भन्छ नि। अनि जाऊ जाऊ।
ए 7000 कति अरे 300 हो नि त, 7300 अनि त्यो 5-5 रुपियाँ कति छ नि त। त्यो चान्चुने चाहिँ यता दिनु, त्यो ठिक्क त्यो तलको मात्रै दिनु पर्ने नि त। 7300 5-5 चाहिँ यतैकै हो यो 5-5 चाहिँ
हो, 7800 जस्तो लाग्यो नि, तर यहाँ पैसा धेर छ जस्तो लाग्यो है।
7800 कता
1, 2, 3, 4, 5, 6, 7000,
7000, 1 2 3 4
4, 5, 6, 700, 800 कति थियो दाजु?
7800।
लु 50 रुपियाँ दिनु।
50 रुपियाँ दिनु नि अब त्यो। अनि सबै हिसाबमा छ नि,
50 रुपियाँ एकछिन है। यो पनि हिसाबमै छ।
अँ
कसरी 40 मात्रै हो? 10 कता गयो?
आयो,
यो 500को त्यहाँ साट त पहिला।
7 दिनु
200, 300, 400,
400 500।
यो त्यहाँ राख्नु। अब त्यो 50 यता ल्याउनु होइन त, त्यो फेरि हिसाब गर्नु एकचोटि।
त्यति हो।
म कहाँ धेरै तिर्दिनँ नि
5 5 कहाँ छ यहाँ? 5 5 5
5 5 पनि छ नि त ऊ।
त्यही त।
एउटा 1 5 1 5 1 5 2 5 2 5 2 5 त्यही रहेछ, त्यही 2 5 नै दे, दुईवटा 5।
5 दुईवटा 5 मात्रै छ नि त, दुईवटा 5 यहीँ छ,
त्यति हो छैन भने
लु है, एकदम ठिक करेक्ट।
पुग्यो नि त।
अँ, पुग्यो है। लु दाजु, यो म तपाईँहरूलाई यो जिम्मा दिएर म चाहिँ कामतिर लागिहालेँ।
हस्, यो उब्रेको चाहिँ के गर्नु?
तपाईँलाई धेरै धेरै धन्यवाद,
यो उब्रेको मै लानु? फेरि यो उब्रेको मेरो पैसा हो नि, फेरि यहाँको उब्रेको होइन नि फेरि।
तपाईँको पैसा परेको यहाँ त यहाँ हिसाब जति छ त्यति नै छ है।
ल हस्, thank you मेरो बहिनीलाई। हस्।
धेरै धेरै धन्यवाद।
बित्थामा के नतिर्ला फेरि।
फुलकोपीमा छ कि छैन होला?
हिजो हामीले मसाला खिच्यो। खतरा लाग्छ दुःख गर्ने काम गर्ने। आज हाम्रो दाजुभाइ खतरा काम गरिरहेको छ। दाजु welcome welcome welcome. अरू बेला चाहिँ दाइले भाइ, भाइले दाइलाई देख्थ्यो होला, आज चाहिँ दाइ र भाइ सँगै चाहिँ। यो एकदम खतरा।
बालुवा बालुवा नि।
यसलाई बालुवा चाहिँ कसले भन्छ हौ?
केटी।
अहिले चाहिँ मिल्यो, पुरा मिल्यो अहिले चाहिँ।
बाह्र मिलो।
तपाईँले मारिहाल्नु भयो नि बिचरा। अनि कति बाकुलो, हामी त कोदो रोपेको भने बाकुलो रोपिसक्यो है।
फुल जति बाक्लो फुल त्यति राम्रो। आम्मा के हो दाजु अनि कडा।
सोध न त्यसै नजिकतिर, म अलिक टाढो। यो त मर्छ होला हौ, यो उसले दियो त। कति यही हो, मौलिएर आउने यही हो।
उनीहरूको राज्य रहेछ क्या। यहाँ क्या केपी।
ए यो त ऊ बहिनी उमा के अरे नागाल्यान्डमा त खान्छ हौ त।
यहाँ आउनु।
खान्छ।
हजुर
यो त यत्तिकै भागेको क्या, भागेको।
नागाल्यान्डमा त यो त मजाले खान्छ,
खाएर आउनुभयो।
म त खाइनँ कि।
यो चाहिँ होइन कि हरियो किरा हुन्छ नि, यसरी बित्ता नाप्ने रक्सीसँग दामी हुँदो रहेछ।
अँ
ल कत्रो कत्रो, म त जान्नै।
दाजु मेरो नि यसो हाल्छ नि। म चाहिँ अब काम गर्नु गरेको छैन नगर्ने।
ए कफी हुन्छ, कफी हुँदैन नि,
कति भन्दा पनि गरिहाल्छ नि। बिस्तारै 2-3 मिनट गरिदिनु, धेरै नगर्नु।
छोइसकेको छैन। दुईटा दुईटा पनि रोप्दा हुन्छ। नभए होला, नभए त त्यति राम्रो हुँदैन। त्यो होस् बाबै, बेकारको तर पनि
त्यो त बेकारको रुख मलाई थाहा।
होस् होस् हजुर।
सानो काँडा हुन्छ यो बेकारको यो मलाई थाहा छ नि त रुख।
हो।
त्यो मान्छे छ कि छैन रे? त्यो दृश्य देखेर ज्ञानु चामलिङ दाइले आज एउटा मान्छे छ कि छैन हुनुपर्ने है।
इमान्दारी त कमिलाले मार्यो।
कमिलाले अहिलेसम्म मारेको चाहिँ मैले त्यो देखेको छैन है। हजुर जे
यहाँ आउनु त, यहाँ उभिनु त, मार्छ कि मार्दैन रहेछ। त्यहाँ उभिनु, दुइटै खुट्टा राखेर यहाँ आएर उभिनु,
ए भगवान्,
यहाँ आएर उभिनु, दुइटै खुट्टा छिटो न।
यो कमिलाले मार्छ भन्दैछ मेरो निछाले।
मलाई चाहिँ मुसा
ए मुसा दाई आयो, मुसा दाई ऊ आउँदैछ, ऊ भागेको चेली।
डर लाग्यो मलाई त, यता यता लागेको।
हेर्दा डर लाग्दो हुन्छ नि त, रोक्दैन।
हेलो फुबोइ, हाम्रो सत्य घले भाइ यहाँ फुल रोप्दैछ। सचेत धरानी समूहका हाम्रा दिदीबहिनी समूह माइतीको लागि सयपत्री फुल रोप्नु यहाँ आइसक्नु भएको छ मित्रहरू। आज मैले धेरै मिस गरेको थिएँ तल के अरे पेट्रोल पम्पमा, सधैँ त्यहाँ हामी सचेतहरू सबै भेला भएर चिया खाएर आउँथ्यौँ, त्यो भएर मिस गरेर त्यहाँ आइपुग्नु भएछ। खुसी लाग्यो, खुसी लाग्यो एकदम।
खुसी लाग्यो है। अनि कहाँ नआउने हौ माइतीहरूको लागि यस्तो यो माला हाम्रो सचेत धरानी समूह अनि हाम्रो
त्यही त। खोइ मोबाइल चाहिँ, मोबाइल आज माइती चाहिँ 86 मात्रै आएछ, 86 र म मात्रै भइएछ यार।
परिवेश।
बढी मात्रामा चेलीबेटी नै चाहिने हो आज।
खाजा खान जान्छु म त, खाजा खान जान्छु
मलाई के तपाईँकोबाट एउटा भिडियो बनाइदिनु न, मलाई मोबाइलै ल्याइदिनु।
अहिले भरे।
अहिले बनाइदिनु न, यहाँ म रोप्दै गरेको।
खोइ बिरुवा चाहिँ एकछिन एकछिन म खाजा खाइहाल्छु ल।
के खाजा ए
खोइ यता हेर न, यता हेर न।
गाडीले हान्छ अहिले, गाडीले हान्छ अहिले।
हजुर गाडीको सिङ छ
सोध्नुपर्छ हौ त्यसलाई।
आ त तिमी जाऊ माथि।
मेसाको त यो बाउ भयो अरे।
हाम्रो 29 दाजै नानाहरू सेवा
सेवा सेवा सेवा।
हुन्छ नाना,
गुड मर्निङ सहित कुट्टे खानु।
हस् नाना। त्यो उ त्यो गाउँको खानु पऱ्यो नाना।
यो चाहिँ
हजुर
यो मेसरको उयो गरिदिनु।
मलाई आउँदैन क्या।